एकदमै राम्रो छ, एकदम राम्रो फिल भइरहेछ र ह्याप्पी छु र मेरो फ्यामिली पनि चाहिँ ह्याप्पी हुनुहुन्छ।
तपाईँको लागि भनौँ न, लास्ट इयरदेखि नै अन्डर 19देखि हेर्छौँ भने पनि लगातार राम्रो प्रदर्शन भइरहेको छैन। यो पिएम कपको विशेष गरी कुरा गरौँ, जुन हिसाबको लुम्बिनीमा तपाईँको प्रदर्शन थियो, कतिको यो एनपिएलले गर्दाखेरि चाहिँ कतिको सहज भयो कि तपाईँलाई अर्को स्टेपमा जानलाई चाहिँ?
अब एनपिएलमा चाहिँ मतलब सबै प्लेयरहरू चाहिँ टप लेभलको थिएन, त्यसले गर्दा चाहिँ धेरै स्किलहरू चाहिँ सिक्न पाइयो र एक्सपिरियन्स गर्न पाइयो। त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो पिएम कपमा।
तपाईँ लगातार दुईवटा अन्डर 19 पनि खेल्नुभयो होइन, शक्ति कौशलको अन्डरसिपमा ले लास्ट टाइम पनि खेल्नुभयो। त्यो अन्डर 19बाट अहिले अब सिनियर टिममा आइराख्दाखेरि चाहिँ त्यो आफूलाई चेन्ज गर्नलाई चाहिँ कतिको मेहनत गर्नु पऱ्यो तपाईँले?
एकदमै मिहिनेत गर्नुपर्छ र आफ्नो प्रोसेसलाई चाहिँ बिर्सनु भएन, आफ्नो प्रोसेस चाहिँ फलो गरिराख्नु पऱ्यो र मिहिनेत चाहिँ गर्नैपर्छ एकदम।
आज फर्स्ट ट्रेनिङ सेसन थियो होइन तपाईँको नेसनल टिममा चाहिँ, कस्तो महसुस भयो कि आफूले हेरिरहेको खेलाडीहरूसँग ट्रेनिङ गर्दाखेरि चाहिँ?
हजुर हजुर, एकदमै राम्रो फिल भइरहेको थियो र सबैजना चाहिँ माहौल यस्तो भइरहेको थियो कि आफूलाई चाहिँ फिल नगराउने कि त्यो नर्भसनेस नै नहुन दिने र एकदमै राम्रो सबैजना चाहिँ सपोर्ट गरिरहेको थियो।
तपाईँको लागि नेसनल टिम चाहिँ के हो? अन्डर 19बाट त खेलिसक्नु भएको थियो होइन, नेसनल टिमको ड्रिम थियो होला के थियो होला, यो चाहिँ ठ्याक्क टर्न हुँदाखेरि चाहिँ कस्तो चाहिँ ठ्याक्क फिलिङ्स चाहिँ कस्तो छ?
एकदमै राम्रो फिल भइरहेछ र स्पेसली चाहिँ मम ड्याड चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ। त्यो चाहिँ
अब स्टुअर्ट ल कोच हुनुहुन्छ, उहाँसँग आज फर्स्ट टाइम ट्रेनिङ गर्नुभयो होइन, क्याप्टेन, न्यू क्याप्टेन हुनुहुन्छ, सो अलिकति त्यसको बारेमा बताइदिनुहोस् न, कस्तो चाहिँ ठ्याक्कै ट्रेनिङ गरिरहँदाखेरि त्यो माहौल, त्यो फिलिङ्स चाहिँ ठ्याक्कै के आइरहेको थियो दिमागमा?
नै नर्मल नै थियो, तर ब्याटिङ गर्न जाँदा र बलिङ गर्न जाँदा चाहिँ स्टुअर्ट ल सरले चाहिँ मलाई आएर चाहिँ नर्मल्ली चाहिँ आफ्नो गेम खेल्नु र अलिकति चाहिँ अलि अट्याकमेन्ट चाहिँ राख्नु र बलिङ गर्दा चाहिँ सकेसम्म चाहिँ धेरै घुमाउन नजानु, मजाले आफ्नो टाइट लेन्थ राख्नु भनेर भन्नु।
फर्स्ट टाइम हामी अब नेपालको गेम चाहिँ यो फ्लड लाइटमा हुँदैछ होइन, तपाईँले एनपिएलमा पनि त्यसको एक्सपिरियन्स त लिइसक्नु भएको छ। यो फ्लड लाइटमा नेसनल टिमबाट खेल्न अब नजिक हुनुहुन्छ, यो फ्लड लाइटको अन्डरमा खेल्दाको चाहिँ एक्साइटमेन्ट चाहिँ कतिको छ?
एकदमै एक्साइटमेन्ट, एकदम एक्साइटेड छु म र राम्रो गर्नेछु भन्ने आशा छ।
मम्मी बुवाले एकदम धेरै खुसी हुनुभयो भन्नुभयो, तपाईँलाई भन्नु चाहिँ के भयो मम्मी बुवाले नेसनल टिममा परेपछि?
एकदमै प्राउड फिल गरिराख्नु थियो नेसनल टिममा चाहिँ पऱ्यो भनेर, र मेरो ड्रिम पनि थियो, मम्मी बाबाको ड्रिम पनि थियो र त्यो पुरा भयो र अझै पनि गर्नु छ मलाई।